नमस्कार, म सारदा आमाको जागरमा असली आठ काण्ड रामायण, वाल्मीकि रामायणको छ। शब्दहरू पनि त्यस्तै उहिलेकै त्यस्तै गया भया भन्ने खालका छन्। सबैको शुभ होस्, सबैको जय होस्। आजको भगवानको नाममा नित्य कर्म सकेर दुई शब्द पढ्दैछु भगवानको नाममा। रामको वनगमन। सीताराम वनमा चल्या र रथ चढी लक्ष्मण गया साथमा, वृक्षका तलमा रया रघुपति घर छोडी त्यस रातमा। सुन्दर एक तमसा नदी तै थिइन् तिनका दुवै तीरभरि, आयो लस्कर रामजीका सँग बस्यो खाली अयोध्या गरी। फिर्नन्ता रघुनाथसँगै फिरिएला जानन् चलौला भनी, रामलाई छोडी यहाँ कसो गरी बसौँ कहाँ बसौँला नगई। यस्तो सुर प्रभुजीकोले बुझिकन त्यहाँ युक्ति गर्या छलको, प्राप्त काल भयो उठेर झटपट इच्छा गर्या चालको। फर्की फेरि सहर गया झैँ गरी बाटो छली राम गया, फर्क्ना छन् रघुनाथ भनेर दुनियाँ सम्पूर्ण फिर्दा भया। यस्ता रीतले दुनियाँ फिराई सहरै श्रीराम वनैमा गया, गङ्गाका तीरमा पुगेर अवतार थाम बन्दा भया। सुन्दर वृक्ष थियो ठुलो बिसतिरे एक सिसपाको, तहाँ दोस्रो बास रघुनाथको त्यहीँ भयो त्यही वृक्षका तलमा। फलफुल लिइकन भेट्नलाई गुहजी आयो बडो हर्षले, निर्मल देह भयो उसै बखतमा श्रीरामका स्पर्शले। मेरो आज पवित्र घर पनि होस् स्वामिन गर्या बिन्ती यो, सेवक हुँ करुणा निदान मकन होस् दया र मर्जी छ यो। यो बिन्ती सुनि भन्दछन् प्रभु ता सुन्यौ सखे आज ता, वनमा जान चल्या म जान्न घरमा यहीँ रहन्छु म ता। कुनै फलफुल खानु छैन अरूले केही दिउन् तापनि, भन्या यो मनमा छ थाम्छु मनको आफ्नो प्रतिज्ञा भनी। मेरै हौ तिमी राज्य जो छ अब उही मेरै छ भन्दा भया, बरको दुध घसी जटा मुकुट झैँ पारेर बाँध्दा भया। जलपान मात्र गरी सीता र रघुनाथ कुशका शयनमा गया, लक्ष्मणका सँगमा रही गुह पनि रातभर खडा भइरह्या। सीताराम फगतै कुशासन बिछे देखा सुत्याको तहाँ, साह्रै ग्लानी भयो बहुत गुहजीको शोक बढ्न गयो मनमा। भन्छन् लक्ष्मणलाई भाइ फजिती खुब कैकैले दिइन्, राजालाई वशमा गरेर बहुतै हुर्मत प्रभुको लिइन्। लक्ष्मण बात सुनि भन्दछन् गुहजीको दिलभित्र ठन्डा गरी, लाग्या सुन्न पनि तहाँ गुहजीले मनमन तनमन उसैमा धरी। दाता को छ यहाँ यी दुःख सुखको फल मिल्छ सब कर्मको, दिन्छन् भन्नु कुबुद्धि हो नभन यो नाश हुन्छ सब धर्मको। कर्ता हुँ पनि भन्नु छैन अभिमान जनले नगर्नु कहीँ, कर्मैको फल भोग मिल्दछ तिमीले यो बुझ्नु जहीँ तहीँ। धीरा भइरहनु विपत्ति सहनु कस्तै परुन् तापनि, कहिले मोह विषय नपर्नु जनले मिथ्या छ संसार भनी। यही बात सुनि रात बितिको गुहजीको रामका नजिकमा रही, गङ्गा तर्न हुकुम भयो प्रभुजीको तहाँ उजालो भई। यसरी अब गङ्गा तर्ने आँट्नु। गङ्गे आज म जान्छु घोर वनमा केवल नमस्कार गरी, फिर्दा म पूजा अवश्य गरौँला सङ्ग्राम ठुलो धरी, सामग्री ठुलो धरी। यस्तो बिन्ती गरी सीता पतिजीका साथै चलिन् पार तरी, आज्ञाले घरमा फिर्या गुह पनि भक्तै मनैमा धरी। गङ्गा पार तरी मृग मारी पकुवा लाया र खाया तहाँ, तेस्रो बास रघुनाथको तै भयो एक वृक्षका तलमा। चौथो बास रघुनाथको हुन गयो आश्रम भरद्वाजको, रामज्यूको ऋषिले गर्या स्तुति त्यहाँ सुर जानी कामकाजको। पाँचौँ दिन ऋषिका कुमारसँग लिई बाटो तताउन् भनी, रामज्यूलाई यमुनातिर ती हुकुम साँझमा फर्क्या पनि। सीताराम पनि त्रिकुटपुरीमा वाल्मीकि बस्थ्या जहाँ, वाल्मीकिकन दण्डवत गरी बहुत आनन्द मान्या तहाँ। वाल्मीकिकन भन्दछन् रघुपति केही दिन रहन्छु यहाँ, कुन जग्गा बढिया छ सब तरहले होला सुबिस्ता कहाँ।
सुन्या वाल्मीकिले मनुष्य सरी भई रामले गर्याका कुरा, सोही माफिक बिन्ती बात पनि गर्या वाल्मीकि झन झन पुरा। जान्दैनन् महिमा बडा ऋषि पनि जसका त एक नामको, यस्ता हो रंगनाथ हजुर कन्या काम क्या असल ठामको। सज्जनको हृदय छ घर हजुरको इच्छा बहुत फेर कहाँ, विस्तार एक सुनि बक्सनु पनि होस् बिन्ती म गर्छु यहाँ। भ्यादा हुँ अघिको म सप्तऋषिको निर्मल कृपाले गरी, वाल्मीकि भनी नाम चल्या चलो जब जप्या श्री राम उल्टा गरी। उल्टै रामकी का छ यस्ती महिमा विस्तार धेर क्या कहूँ, गङ्गा र त्रिकुट गिरीका बिचमा जगतमा रहूँ। वाल्मीकि ऋषिका वचन सुनि बहुत खुसी भई जगन्नाथ गया, गङ्गाका चित्रकूट गिरीका बीच पारी बस्दा भया। आजसम्म यति। सबैको जय होस्, सबैको शुभ होस्, सबैको कल्याण होस्, सबैको मनमा सुख शान्ति होस्। सारदा आमाको जाँगरमा आज यति। नेपाल आमाको ल जय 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 जय।